नमस्कार साथीहरू, तपाईहरुले सुती सुती कसरी यो खालको आइडी कार्ड डिजाइन गर्ने है, तपाईले एक क्लिकमा यो धेरै मेहनत पनि गर्नु पर्दैन, जस्ट तपाईले माउसमा एकचोटि क्लिक गरेकै भरमा यो तरिकाको आइडी कार्ड डिजाइन गर्न सक्नुहुन्छ। एकदम सजिलो छ। यो भनेको चाहिँ अब सिम्पल चाहिँ केटाकेटीले पनि यो खालको आइडी कार्ड चाहिँ डिजाइन गर्न सक्छन्। त्यो भएकोले गर्दाखेरि तपाईको लागि एकदम सजिलो प्रोजेक्ट हुनेछ र माइक्रोसफ्ट वर्ड सिक्दै हुनुहुन्छ भने तपाईको लागि एकदम युजफुल पनि हुनेछ है। कसरी माउसमा एक क्लिक गरेर नै यो खालको आइडी कार्ड डिजाइन गर्ने म तपाईलाई आज सिकाउनेछु है। तपाईले आफ्नो घरमा बसेर यो खालको प्रोजेक्ट गर्न पाउँदै हुनुहुन्छ र एकदम सजिलो पनि छ र रमाइलो पनि हुनेछ। मलाई आशा छ तपाईहरु सबैजनाले यो प्रोजेक्टलाई चाहिँ घरमै बसी बसी सुती सुती प्रोजेक्ट गर्नुहुनेछ है त। अब भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र केही न केही नयाँ कुरा सिक्नुहोला, केही न केही नयाँ ज्ञान बढाएर जानुहोला। ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। मेलिङको प्रयोग गरेर एक क्लिकमा कसरी धेरैभन्दा धेरै आइडेन्टिटी कार्ड डिजाइन गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। सबैभन्दा पहिला हामी इन्सर्टमा आउँछौँ। इन्सर्टमा आइसकेपछि टेबल भन्ने हुन्छ, यहाँ टेबल भन्ने अप्सनमा क्लिक गर्छौँ। त्यसपछि इन्सर्ट टेबलमा क्लिक गर्छौँ। त्यसपछि नम्बर अफ कोलम्समा 3 लेख्छौँ र नम्बर अफ रोजमा पनि लेख्छौँ 3। त्यसपछि गर्छौँ ओके। अब यहाँ हाम्रो 3वटा कोलम र 3वटा रो बनिसकेको छ। अब यिनीहरूको हामीले रो र हाइट सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी सबैलाई सेलेक्ट गर्छौँ। त्यसपछि हामी लेआउटमा आउँछौँ। लेआउटमा आइसके पछाडि यसको हाइट र विड्थ सेट गर्छौँ। अनि यसको हाइटलाई मैले 3 इन्च राखिदिएँ र यसको चौडाइलाई म राखिदिन्छु 2 इन्च है। ओके, अब हामीले यो साइजमा चाहिँ आइडी कार्ड डिजाइन गरिरहेका छौँ है। ओके, अब यहाँ हेर्नुभयो भने अलिकति यसको साइज पनि ठुलो भइरहेको छ। त्यसको लागि हामी यसरी पेज लेआउटमा आउनु, यसको मार्जिन म अलिकति 0.5 इन्चमा झार्छु है। त्यस पछाडि यसको म साइज, पेजको साइजलाई पनि पेज लेआउटमा गएर साइजमा गएर साइज A4 size choose गर्छु। ओके, अब हामीले यो साइजमा डिजाइन गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला डिजाइन गर्नको लागि इन्सर्ट मेनुमा आउनुहोस्, त्यसपछि सेप्समा गएर क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ आफूले कुनै एउटा रेक्ट्याङ्गल सेप चुज गर्न सक्नुहुन्छ। अब रेक्ट्याङ्गल सेप ठ्याक्क यो कर्सरबाट तानेर अर्को कर्नरमा लगेर छोडिदिनु होला है। ठिक छ, अलिकति काम गर्दाखेरि जुम स्लाइडबाट जुम गरेर काम गर्नु एकदम सजिलो हुन्छ। र यसलाई मैले थोरै यहाँबाट यसलाई चाहिँ म म्यानेज गर्छु है। सकेसम्म यो हाम्रो रेक्ट्याङ्गल सेपको लाइनहरू चाहिँ ठिक्क यो जुन ठाउँबाट टेबलको लाइन सुरु हुन्छ त्यहाँसम्म पुऱ्याएर छोडिदिनु होला। होइन भनेदेखि चाहिँ यसले अलिक मजाले काम नगर्न सक्छ। ल मैले यहाँ हेर्नुभयो भने यस्तो बनाइसकेको छु है। त्यस पछाडि म फेरि यतापट्टि अब यसको राइटपट्टि पनि हेरौँ। यसको राइटपट्टि पनि ठ्याक्कै हाम्रो सेप चाहिँ लाइनसँग जोडिएको छ कि छैन हेर्नु पऱ्यो पहिलो काम चाहिँ है। जोडिएको छैन भने चाहिँ यसलाई एकदम मिलाउनु होला तपाईँहरूले। त्यसपछि सेप आउटलाइनमा गएर म यसलाई गर्छु नो आउटलाइन है त। नो आउटलाइन गर्दा हेर्नुभयो भने अलिक मजाले यसमा जोडिराखेको देख्ने छैन मैले, भएकोले गर्दा यसलाई म ठ्याक्क यसो गरिदिन्छु है। नभएदेखि यहाँ माथि तपाईँले यसको यो जुन विथ छ यहाँ माथि गएर त्यो 2 इन्च गर्नुहोस् भइहाल्छ। ल मैले यसको 2 इन्च बनाइदिएँ है। ओके, ठिक छ, ल मैले यतिको मैले बनाइदिएँ त। अब हामीले फेरि यही तरिकाले सेपलाई फेरि हामी पेजलाई थोरै जुम माइनस गरेँ मैले। अब यही सेपलाई हामीले कपी पेस्ट गर्दा पनि भइहाल्यो। कन्ट्रोल सी कन्ट्रोल भी गर्दा हुन्छ है। ठिक छ, कन्ट्रोल भी गरेपछि आउँछ। यसलाई ठ्याक्कै यहाँ तल लगेर छोडिदिनु होला है त। फेरि यसलाई म जुम गर्छु जुम स्लाइडबाट, होइन भने यो हाम्रो भ्यू मेनुमा गएर पनि जुम चाहिँ गर्न सकिन्छ। भ्यूमा गएर तपाईँले यदि यहाँ गएर चाहिँ पेज विथ अनुसार जुम गर्नुभयो भने यसले जुम हुन्छ है। ओके, ल यसलाई पनि मैले ठ्याक्कै यहाँ तल लगेर छोडिदिएँ है त। अब हामीले यहाँ केही कुराहरू लेख्ने कामहरू गर्छौँ। जस्तै म यहाँ लेखिदिन्छु न्युक्लियस एकाडेमी है त। ठिक छ, अब यो सेपभित्र कलर चेन्ज गर्नु पऱ्यो भने हामी फर्मेटमा आउँछौँ, सेप फिल्डमा आएर कलर चेन्ज गर्छौँ। यो कुरा तपाईँहरूले बारम्बार युज गरि नै रहनु भएको छ। त्यसपछि म यहाँ तल क्लिक गर्छु, यहाँ पनि त्यसै गरौँ। फर्मेटमा हामी सेप फिल्डमा आएर चाहिँ यहाँबाट कुनै एउटा कलर चुज गरौँ। त्यसपछि म यहाँ तल लेखिदिन्छु आइडेन्टिटी कार्ड है। ठिक छ, होइन भने यहाँ माथि पनि तपाईँले लेख्दा हुन्छ आइडेन्टिटी कार्ड भनेर, आइडेन्टिटी कार्ड है। ल मैले यो लेखेँ अनि यसलाई कन्ट्रोल र ई सँग थिचेर सेन्टरमा ल्याएँ।
तल चाहिँ म लेख्छु संस्थाको नाम है त। ओके, मैले यति गरेर लेखिदिएँ। अब त्यसपछि हामीले यहाँ अलिकति के को टाइपिङ गर्नुपर्ने हुन्छ है, ठिक छ। अब यहाँ परबाट मैले टाइपिङ गर्न सुरु गरेँ। सबभन्दा पहिला मलाई जे जे कुरा चाहियो म त्यही लेख्दै जान्छु, नेम है। त्यसपछि हामीलाई अर्को कुरा चाहिन्छ, के लेखौँ भन्दा त्यसमा एड्रेस लेखौँ, त्यस्तै क्लास लेखौँ है, त्यस्तै तपाईँको ब्लड ग्रुप लेखौँ वा सर्ट फर्ममा बिजी ग्रुप पनि लेख्न सकिन्छ होइन। त्यसै तपाईँको कन्ट्याक्ट पनि राख्न सकिन्छ है। ल, अब यो बाहेक अन्य कुरा पनि के के छ तपाईँले आवश्यकता अनुसार राख्नु होला है। यो राखिसकेपछि मैले अहिले यसलाई सिलेक्ट गरेँ, त्यसपछि यसको लाइन स्पेसिङ आउँछु म। त्यसपछि यहाँ गएर चाहिँ अब यो लाइनको स्पेसलाई मैले 2.0 जति मैले राखिदिएँ है। त्यसपछि यो साइडमा हामीलाई एउटा फोटो राख्ने ठाउँ पनि चाहियो, त्यसको लागि हामीले इन्सर्टमा आउँछौँ फेरि, अनि यहाँबाट सेपमा आउँछौँ, अनि फेरि अर्को एउटा यहाँ सेप बनाउँछौँ है। ल, यसरी मैले यो साइडमा यहाँ राखिदिएको फोटो होइन भनेदेखि तपाईँले यसो गर्दा पनि हुन्छ। जस्तै यसको लाइन स्पेसलाई थोरै कम बनाइदिने, अनि यो अक्षरलाई थोरै मुनि झारिदिने, त्यसपछि यो फोटो राख्ने ठाउँ चाहिँ यहाँ सेन्टरमा राख्दा पनि भयो है। यस्तो तरिकाले मैले बनाइदिएँ। त्यसपछि म फर्मेटमा आएर चाहिँ यसको म कलरलाई चाहिँ म नोफिल बनाइदिन्छु है। अनि यहाँ म लेख्छु फोटो, सरी यो सेपमा चाहिँ राइट क्लिक गरेर एड टेक्स्टमा गएर चाहिँ फोटो भनेर लेख्छु। तर यहाँ चाहिँ अक्षरको रङ सेतो भएकोले गर्दा देखिरहेको छैन, त्यही भएर म अक्षरको रङ पनि चेन्ज गरेर म ब्ल्याक बनाइदिन्छु। ओके, ठिक छ। ल, यो तरिकाले तपाईँहरूले सबभन्दा पहिला स्याम्पल डिजाइन गर्नु होला। यसरी स्याम्पल डिजाइन गरिसके पछाडि तपाईँहरू मेलिङमा आउनु होला, त्यसपछि स्टार्ट मेल मर्जमा गएर क्लिक गर्नु होला, त्यसपछि फेरि लेबल्समा गएर क्लिक गर्नु होला है। अब लेबल्समा क्लिक गरिसके पछाडि एकछिन वेट गर्नुपर्छ। त्यसपछि यहाँ देखाउने लेबलको अप्सनमा भएको सम्पूर्ण सेटिङहरूलाई केही पनि चेन्ज नगरिकन चाहिँ तपाईँहरूले ओकेमा गएर क्लिक गर्नु होला, अनि फेरि पनि ओकेमा क्लिक गर्नु होला। अब ओकेमा क्लिक गरेपछि यहाँ भएको सम्पूर्ण कुराहरू हट्छ। जब यो खाली हुन्छ त्यसपछि तपाईँले किबोर्डमा कन्ट्रोल र जेड सँगै थिच्नुपर्ने हुन्छ है, कन्ट्रोल र जेड। अब फेरि कन्ट्रोल जेडलाई सँगै प्रेस गरिसके पछाडि हेर्नुभयो भने अघि हामीले बनाएको डिजाइन फेरि आउँछ। त्यसपछि अब हामीले चाहिँ यहाँ गएर यहाँ क्लिक गर्नुपर्ने हुन्छ, अपडेट लेभल्स भन्छ है, यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुभयो भने यस्तो हाम्रो चाहिँ के डिजाइनहरू आइसकेको छ। अब यो माथिको हाम्रो यो अलिकति सेप किन आएन भन्दाखेरि यो अलिकति सेपभन्दा बाहिर गयो भनेदेखि यो नआउने सम्भावना हुन्छ। त्यो भएकोले गर्दा फेरि यसलाई मैले क्लिक गरेँ, अनि फेरि यहाँबाट गएर सुरुबाट गएर फेरि अपडेट लेभलमा गएर म क्लिक गर्छु, त्यसपछि यो सबैमा आउँछ है। यदि यो सेप तपाईँको टेबलको लाइनभन्दा बाहिर गएको छ भनेदेखि चाहिँ यो माथिको सेपहरू चाहिँ अपडेट हुँदैन, त्यसरी बुझ्नु होला तपाईँहरूले। अब यति भइसके पछाडि अब हामीले चाहिँ यहाँ हामीलाई name, address, class, blood group र कन्ट्याक्ट चाहियो। यो राख्नको लागि हामी सबभन्दा पहिला सिलेक्ट रेसिपिएन्टमा आउँछौँ, त्यसपछि टाइप र न्यू लिस्टमा जान्छौँ है। अब यहाँ हामीलाई चाहिने फिल्डहरूको आएको आउँछ, जस्तै हामीलाई के के फिल्ड चाहियो, name, address, class, busy group र कन्ट्याक्ट होइन। हामीलाई जम्मा तपाईँको 5वटा चाहिँ यो कोलमहरू चाहियो। जस्तै यो सबभन्दा पहिला टाइटल भएको ठाउँमा हामीलाई नेम चाहियो, फर्स्ट नेम भएको ठाउँमा हामीलाई चाहिँ एड्रेस बनाउनु पर्यो। अब त्यो कसरी बनाउने भन्दाखेरि तपाईँहरूले चाहिँ यो कस्टमाइज कोलममा गएर क्लिक गर्ने, त्यसपछि रिनेममा गएर क्लिक गर्ने। सबभन्दा पहिला हामीलाई चाहियो नेम, त्यहाँबाट म ओके गरिदिएँ। अब नेक्स्ट हामीलाई चाहियो एड्रेस है। मैले यो चेन्ज गर्दाखेरि चाहिँ जुन कोलममा चेन्ज गर्नुपर्ने त्यो कोलममा क्लिक गरिसके पछाडि यो साइडमा रिनेममा क्लिक गर्दैछु है मैले। त्यसपछि हामीलाई अर्को चाहियो क्लास है, त्यसपछि हामीलाई अर्को चाहियो ब्लड ग्रुप, बिजी ग्रुप, त्यसपछि हामीलाई अर्को चाहियो कन्ट्याक्ट। त्यसपछि मैले गरेँ ओके है। त्यसपछि मैले यति गरेपछि यिनीहरूलाई म हटाइ पनि दिन्छु। यो यदि आफूलाई धेर भएको यो जे जति कुराहरू छन् ती सम्पूर्ण कन्टेन्टहरूलाई हटाउन सक्नुहुन्छ तपाईँहरूले। अहिले मैले यसलाई पनि हटाइरहेको छु, यसलाई पनि हटाइरहेको छु, यसलाई पनि हटाइदिएँ मैले, यसलाई पनि रिमुभ गरिदिएँ, यसलाई पनि मैले रिमुभ गरिदिएँ। यति गरेपछि म सिधै ओकेमा गएर क्लिक गर्छु। अब यहाँ माथि हेर्नु भने हामीलाई चाहिने कोलमहरू मात्रै यहाँ चाहिँ रह्यो होइन त। जस्तै नेम छ, एड्रेस छ, क्लास, ब्लड ग्रुप र कन्ट्याक्ट है। अब नेम म यहाँ फिल गर्दै जान्छु, जस्तै राम राई, एड्रेस स्कुल, क्लास 1 है, blood group A plus B, contact detail यहाँ म फोन नम्बर राख्न सक्छु। त्यसपछि फेरि यो नयाँ एन्ट्री गर्नु पऱ्यो भने म न्यू इन्ट्रीमा गएर क्लिक गर्छु। फेरि मैले लेख्छु श्याम कार्की, यहाँ म लेख्छु ढिङ्कुटा, क्लास 2 होइन। अब यहाँ ब्लड ग्रुप मैले ओ पोजिटिभ लेखिदिएँ होइन, यहाँ सम्पर्क नम्बर राखिदिएँ। त्यसपछि हाम्रो थर्ड डाटा इन्ट्री गरौँ, Shambhu Bista, Sunsari, class number 3 है, ब्लड ग्रुप एबी पोजिटिभ, मैले मोबाइल नम्बर पनि लगाइदिएँ। त्यसपछि अर्को लगाउँ, जस्तै राज तामाङ, त्यसपछि मैले यसमा लगाइदिन्छु Saptari, class 4, blood group O positive। त्यसपछि फेरि फोन नम्बर म यहाँ लगाइदिन्छु। त्यसपछि फेरि अर्को म डाटा राख्छु, जस्तै हरि भुर्तेल होइन, त्यसमा लेख्छु म Sunsari, class 5, blood group O positive, यहाँ कन्ट्याक्ट नम्बर पनि लगाइदिएँ। अनि कतिवटा भयो, 1 2 3 4 5, अब अझै पनि 5वटा लगाउनु पर्ने हुन्छ हामीले। सम्झना कार्की, Bhojpur, class 6, A positive, अनि मोबाइल नम्बर पनि लगाइदिएँ। फेरि अर्को पनि म यहाँ टाइप गर्छु, Sanju Nepal, Khotang, class 2, blood group A positive, contact number. अर्को फेरि म लगाउँछु यसमा शैलेश भण्डारी, डिस्ट्रिक्ट Terhathum, class 4, blood group O positive. Okay, अहिले हामी कतिजना भयो, 1 2 3 4 5 6 7 8। अब एउटा लास्ट एउटा चाहियो है, अब लास्ट लगाउँछु, किरण गजमेर, ओके, त्यसको लागि चाहिँ Bhojpur, 6, A positive, contact detail है। अब मैले हेर्नु भने यहाँ जस्तै नौजनाको आइडी कार्ड डिजाइन गरिरहेको छु, त्यही भएर नौजनाकै डाटा एन्ट्री गरेँ। त्यसपछि म सिधै ओकेमा गएर क्लिक गर्छु। ओकेमा गएर क्लिक गरिसके पछाडि अब यो डाटालाई हामीले सेभ गर्नुपर्ने हुन्छ है। अब सेभ नगरिकन चाहिँ तपाईँको डाटासँग लिङ्क हुन पाउँदैन। जस्तै मैले यहाँ हेर्नुभयो भने यसको फाइल नेम भनेर मागिरहेको छ, मैले यसमा लगाउँछु स्टुडेन्ट आइडी कार्ड प्रोजेक्ट भनेर यसको नाम दिएँ मैले। त्यसपछि म गर्छु सेभ है। अब हाम्रो जुन अहिले सेभ गरेको डाटा थियो त्यो डाटा सेभ भइसकेको छ। अब त्यो इन्ट्री गरेको डाटा यदि आएन भनेदेखि तपाईँले यहाँ सिलेक्ट रेसिपिएन्टमा गएर चाहिँ युज एन एक्सिस्टिङ लिस्ट भन्छ, त्यहाँ गएर क्लिक गर्नु होला। त्यसपछि तपाईँले डाटा जस्तै अघि हामीले राखेको डाटा कहाँ थियो त, स्टुडेन्ट आइडी कार्ड प्रोजेक्ट 6 भन्नेमा थियो, त्यहाँ क्लिक गरेर तपाईँले ओपन गरिदिनु होला। तर अलरेडी आएको छ भनेदेखि चाहिँ यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ, इन्सर्ट मर्ज फिल्ड भन्छ, यहाँ गएर क्लिक गर्ने हो। अब सबभन्दा पहिला नेम मागिरहेको छ, अब हामीलाई अब नेममा आउनुहोस्, त्यसपछि तपाईँले यो नेममा गएर क्लिक गरिदिनुहोस्। अब एड्रेस मागिरहेको छ, एड्रेस भएको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि इन्सर्ट मर्ज फिल्डमा आउनुहोस्, अनि त्यसपछि फेरि एड्रेस भन्ने फिल्डलाई चुज गरिदिनुहोस्। फेरि क्लास छ, क्लासमा आउनुहोस्, फेरि तपाईँले इन्सर्ट मर्ज फिल्डमा आउनुहोस्, त्यसपछि क्लासमा गएर क्लिक गरिदिनुहोस्। फेरि तपाईँलाई ब्लड ग्रुप मागिरहेको छ, तपाईँले फेरि यहाँ चाहिँ इन्सर्ट मर्ज फिल्डमा आउनुहोस् र बिजी ग्रुप भन्ने कोलममा सिलेक्ट गरिदिनुहोस्। त्यसपछि कन्ट्याक्ट चाहिरहेछ हामीलाई, कन्ट्याक्टमा क्लिक गर्नुहोस्। फेरि इन्सर्ट मर्ज फिल्डमा आएर चाहिँ कन्ट्याक्टमा गएर क्लिक गरिदिनुहोस्। अब यति भइसकेपछि यो सम्पूर्ण लेबलहरूलाई, यो सम्पूर्ण फिल्डहरूलाई अन्य यो हामीले बनाएको सम्पूर्ण आइडी कार्डमा पनि ल्याउनको लागि तपाईँले फेरि पुनः अपडेट लेबल्समा गएर क्लिक गरिदिनुहोस्। अब अपडेट लेबलमा गएर क्लिक गरिसके पछाडि यहाँ हेर्नुभयो भने यहाँ सुरुमा लगाएको सम्पूर्ण डाटाहरू चाहिँ यहाँ तल एक क्लिकमा आइसकेको छ है। अब यो हाम्रो फिल्ड पनि यसमा लिङ्क भइसक्यो, डाटाहरू लिङ्क भइसक्यो। अब हामीले यसलाई चाहिँ फिनिस गर्नुपर्ने हुन्छ। यसको लागि हामी फिनिस एन्ड मर्जमा गएर क्लिक गर्छौँ। त्यसपछि यो सबभन्दा फर्स्टको अप्सन एडिट इन्डिभिजुअल डकुमेन्ट्स भन्छ, त्यहाँ गएर क्लिक गर्छौँ। त्यसपछि ओके गरिदिन्छौँ। यति गरिसके पछाडि हेर्नुभयो भने हाम्रो यहीँ राम राईको लागि बन्यो, श्याम कार्कीको लागि बन्यो, सन्जु विष्टको लागि, राज तामाङ, हरि भुर्तेल, सम्झना कार्की सबैको लागि एक क्लिकमा आइडी कार्ड चाहिँ डिजाइन भइसकेको छ। अब तपाईँहरूले पनि यसरी नै मेलिङको प्रयोग गरेर एकैपटकमा धेरैभन्दा धेरै डकुमेन्टहरू बनाउनु होला। मलाई आशा लागेको छ तपाईँहरू सबैजनाले चाहिँ यो आजको प्रोजेक्टबाट केही न केही कुराहरू सिक्नुभयो होला। फेरि हामी अर्को नयाँ क्लासमा भेट्नेछौँ। तबसम्मको लागि हस्त नमस्कार।